नमस्कार, कार्यक्रम एंगल 360 मा स्वागत छ। म सपना सिंह। दर्शकवृन्द, आजको एंगल 360 मा हामीले न्याय प्रक्रियादेखि राजनीतिसम्म राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको नैतिक जित र पछिल्लो समय आफ्नो व्यावसायिक मर्यादा लत्याएर अराजक बन्दै गइरहेको नेपाल प्रहरीको खराब पक्ष, कारण र समाधानका उपाय लगायतका विषय उठान गरेका छौँ। अब लागौं कार्यक्रमको मुख्य विषयवस्तुतर्फ। दर्शकवृन्द, सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता आरोप खेपेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले न्याय प्रक्रियादेखि राजनीतिसम्ममा नैतिक रूपमा जित हासिल गरिरहेका छन्। राज्यले प्रतिशोध साधेको आरोप लगाइरहेको लामिछाने र उनका दल रासोपाकै पक्षमा न्याय प्रक्रिया र वर्तमान राजनीतिक परिदृश्य देखिएको छ। कास्की र काठमाडौँमा सरकारी वकिलको जम्बो टोली लाग्दा समेत न्यायालयले लामिछानेलाई धरौटीमा छाड्ने आदेश दिएको थियो। साधारणतया धरौटीमा छाड्नु सफाई पाउनु होइन, तर प्रमाण छ भन्दै नारा लगाउनेहरूलाई धरौटीमा रिहा अंकुश नै साबित भएको छ। जुन क्रमले रूपन्देहीमा पनि निरन्तरता पायो। लामिछानेलाई 1 करोड धरौटीमा रिहा गर्न आदेश दिइएको छ। हेर्नुहोस् यो रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कार्तिक 2 गते पक्राउ पर्दा धेरैले उनी र उनको दल रासोपाको भावी राजनीतिक यात्रा कमजोर बनेको टिप्पणी गरेका थिए। तर कार्तिक 2 गतेदेखि माघ 13 सम्म कास्की काठमाडौँ हुँदै रूपन्देहीसम्म पुग्दा रवि लामिछाने र उनको दल रासोपाको राजनीतिक यात्रा थप बलियो देखिएको छ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा प्रमाण बलियो रहेको भन्दै चर्चा गरिए पनि कास्की अदालतले लामिछानेलाई 65 लाख धरौटीमा रिहा गर्यो। सरकारले लामिछाने विरुद्ध वकालतका लागि महान्यायाधिवक्ताको कार्यालयबाट अस्वाभाविक रूपमा नायब महान्यायाधिवक्ता खटाइँदा समेत न्यायाधीश नीतिश राईको इजलासले सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जस्तो गम्भीर कसुरमा समेत धरौटीमा रिहा गर्यो। कास्की अदालतको सो आदेशबाटै लामिछानेलाई लामो समय थुनामा पठाएर उनी र उनको दलको राजनीति सिद्ध्याउन खोज्नेको चाहनामा ब्रेक लाग्यो। कास्की अदालतमा धरौटीमा रिहा भए पनि लामिछाने विरुद्ध कास्की सहित काठमाडौँ, रूपन्देही, चितवन र पर्सा गरी 5 जिल्लामा पक्राउ पूर्जी जारी भइसकेको थियो। साधारणतया एकभन्दा बढी अदालतमा पक्राउ पूर्जी जारी भएका आरोपीलाई एक अदालतले धरौटी वा साधारण तारिकमा रिहा गर्दा धरौटी बुझाएर रिहा हुनासाथ अदालत परिसरमै प्रहरीले पक्राउ गर्ने गरेको छ। तर लामिछानेको हकमा भने प्रहरी पक्राउबाट ब्याक भयो र रविलाई आफ्नै अदालतमा उपस्थित हुने सुविधा राज्यले प्रदान गर्यो। कास्कीबाट धरौटीमा रिहा भएका लामिछाने काठमाडौँ जिल्ला अदालतमा पनि धरौटीमा रिहा भए। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले कार्यालय नै खाली गराएर आफ्ना सरकारी वकिललाई अदालतमा उतार्दा समेत न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले धरौटी लिएर छाड्न आदेश दियो। लामिछानेलाई एकपछि अर्को अदालतले धरौटीमा रिहा गरेपछि उनीसहित उनको दल उत्साहित भएको छ। न्यायालयप्रति विश्वास बढेको भन्दै हर्ष बढाई समेत गरिरहेको छ। कास्की र काठमाडौँमा नैतिक जित हासिल गरेका लामिछानेको रूपन्देही यात्रा पनि रोचक रह्यो। मुद्दा दायर भएपछि अदालतमा आफै उपस्थित भएका लामिछानेलाई भैरवा विमानस्थलमा बाक्लो सुरक्षा दियो। सामान्यतया अदालतमा बयान दिन जान लागेका प्रतिवादीलाई यसरी सुरक्षा प्रदान गर्ने गरिँदैन। कास्की र काठमाडौँबाट रिहा भएका लामिछानेले रूपन्देही अदालतको पनि आड प्राप्त गरे। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा दायर भएको मुद्दामा बयान दिनका लागि लामिछाने बुधबार अदालत उपस्थित भएका थिए। दिनभर न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा बयान भयो, तर थुनसेक बहस नभ्याइने भएपछि न्यायाधीश योगीले परिवार र कानुन व्यवसायीको जिम्मा लगाउँदै लामिछानेलाई हाजिरी जमानीमा छाडे। न्यायाधीश योगीको सो आदेशप्रति बिहिबार थुनसेक बहस सुरु हुनुअघि सरकारी वकिलहरूले प्रश्न उठाए। थुनसेक बहसका लागि अदालतमा उपस्थित गराइएका प्रतिवादीलाई परिवारको जिम्मा लगाएर छाडेको भन्दै सरकारी वकिलले प्रश्न उठाउँदै योगीले रिक्युजल भन्नाले मुद्दा हेर्न नमिल्ने घोषणा गर्नुपर्ने तर्क राख्दा न्यायाधीश योगी पछि हटेनन्। उल्टै बिहिबार र शुक्रबार दुवै दिन रविलाई हाजिरी जवानीमा छोडे। यी र यस्ता श्रृङ्खलाबद्ध घटनाले लामिछाने र रासोपाले नैतिक रूपमा जित हासिल गरेको देखिएको छ। रासोपा पनि पार्टी सभापति पक्राउ गर्नु अघिको अवस्थामा पार्टी पुगेको दावी गरेको छ।
रासोपा इन्स्टिट्युसन बनिसकेको छ, यो एउटा संस्थागत भइसकेको छ, यो संस्था आफैमा संस्था बनिसकेको छ। त्यसकारणले पार्टी सभापतिज्यू तपाईँको आफ्नो कानुनी लडाइँमा लड्दै गर्दाखेरि पनि पार्टी आफ्नो ठाउँमा कुनै पनि तपाईँको हिजो पार्टी सभापतिज्यू गिरफ्तार हुनुभन्दा अगाडिको अवस्थाभन्दा कमजोरी अवस्थामा छैन र अझ पार्टी सभापतिज्यू कानुनी लडाइँ लड्दै गर्दा अझ हाम्रा शुभचिन्तकहरूलाई र हामीलाई, विशेष गरी हामी चाहिँ नेतृत्वमा बसेका साथीहरूलाई अझ यो जोरदार तरिकाबाट चाहिँ पार्टीलाई इस्टाब्लिस गरेर लिएर जानुपर्छ भन्ने हाम्रो त्यो उद्देश्य साथ हामी हिँडेका छौँ। र त्यो उद्देश्य प्राप्ति गर्नु भनेको त जनतालाई डेलिभरी दिने किसिमको जनताको मुद्दामा बहस गर्नु नै हो, जनताको मुद्दामा काम गर्नु नै हो। त्यस कारणले रासोपा अझ बलियो हुँदै अगाडि बढेको छ।
सुप्रिम सहकारी बचत अपचलन मुद्दामा पनि लामिछानेलाई धरौटीमा रिहा गर्न रूपन्देही जिल्ला अदालतले आदेश दिएको छ। थुनचेक बहसपछि न्यायाधीश योगीको इजलासले लामिछानेलाई 1 करोड धरौटीमा रिहा गर्न आदेश दिएको हो। यो सँगै लामिछानेको कुल धरौटी रकम 2 करोड नागेको छ।
दर्शकवृन्द, शान्ति सुरक्षाको जिम्मा लिएको नेपाल प्रहरी बेला बेला आलोचनामा तानिन्छ। कारण हो वर्दीको बलमा आम जनतामाथि हुने दमन। पुस 15 गते चितवनमा फेरि त्यही क्रम दोहोरिएको छ। गलत गरे कानुन बमोजिम कारबाही गर्ने अधिकार हुँदाहुँदै प्रहरीले सर्वसाधारणमाथि बुट बजारेर प्रहरी संगठनको छवि नै धुमिल बनाएको छ। देशको शान्ति सुरक्षाको अवस्था सामान्य रहेका बेला द्वन्द्वकालको झल्को दिने गरी रक्षक रहेका प्रहरी किन भक्षक भइरहेका छन्? हेर्नुहोस् यो रिपोर्ट।
यो के गरेको? प्रहरी के को लागि? नागरिकको जीवधनको सुरक्षाको लागि। अनि नागरिकको जीवधनको सुरक्षाको जिम्मेवारी लिएको प्रहरीले नागरिकको सुरक्षा गर्ने कि उनीहरूमाथि निर्घात कुटपिट गर्ने? प्रहरीले लगाएको वर्दी नागरिकको सुरक्षाको लागि हो कि वर्दीको रबाब देखाएर उनीहरूमाथि बुट बजार्नको लागि हो? वर्दीको रबाब देखाएर नागरिकमाथि कुटपिट गर्ने जस्तो यो अमानवीय व्यवहार जुन प्रहरीबाट भएको छ, यो कदापि क्षम्य छैन।
त्यो असैले त्यो पिटेको हेरेँ, त्यसलाई त तत्काल निलम्बन गरेर तपाईँको एउटा सन्देश चाहिँ नि दिनुपर्छ। अझ निलम्बन होइन, त्यसको कसुरको गाम्भीर्यता हेरेर त्यसलाई सङ्गठनबाटै त्यसलाई फायर गर्नुपर्छ। त्यो गर्यो भने बल्ल अनुशासनको श्रृङ्खलामा अन्य चाहिँ नि प्रहरी अधिकृतहरू गाँसिन्छन्।
द्वन्द्वकालमा यस्तो समय थियो जति बेला देशको शान्ति सुरक्षाको अवस्था पनि जटिल अवस्थामा थियो र त्यो समयमा प्रहरीको नाम सुन्दा पनि मानिसहरू डराउँथे। अहिले अवस्था ठिक त्यस्तै आएको छ। प्रहरी चल्ने प्रहरी ऐन कानुनबाटै हो। यो ऐनमा कतै पनि कुनै एउटा निहत्ते नागरिकमाथि आक्रमण गर्नु, ऊमाथि कुटपिट गर्नु भनेर कतै पनि लेखेको छैन। तर वर्दीको रवाब देखाएर प्रहरीहरू नागरिकमाथि कुटपिट गर्न पछाडि हट्दैनन्। यतिसम्म कि प्रहरी यति अराजक भएको अवस्था छ कि प्रश्न सोध्यो भने मात्र पनि उनीहरू नागरिकमाथि जाई लागिहाल्छन्। यो हेर्नुहोस्।
सर नमस्ते, यो अहिले हजुरको ड्युटी सकिसकेको हो?
सकियो।
यो बाइकहरूको के गर्ने? यहाँ हेर्नु त।
यो त सामान्य मात्रै भयो। प्रहरी यस्ता पनि छन् कि मदिरा खाएर ड्युटी गर्छन्, मदिरा खाएर सडकमा चेकजाँच गर्छन्, अनि नागरिकले सुझाव दियो भने वर्दी खोलेर फिल्मी शैलीमा लाठी बोकेर नागरिकमाथि आक्रमण गर्छन्।
ए रेकर्ड गरेर के गर्ने?
यो पुरै झाप्छ, पारी फुल पारी।
यसरी आफ्नो सङ्गठनको छवि धुमिल बनाइरहनु भएका प्रहरी सरहरूको बोली र व्यवहारको त कुरै नगरौँ। आम नागरिक र सर्वसाधारणलाई आदरणीय सरहरूले त भनेर सम्बोधन गर्नुहुन्छ। अव्यवहारिक र अव्यवसायिक ढङ्गबाट यसरी आम नागरिकलाई त भनेर सम्बोधन गर्दा उहाँहरूलाई कदापि असहज हुँदैन। नेपाल प्रहरीमा यो कुप्रथा नै बनेर बसेको छ। तर नागरिकले यस्तो अमानवीय ढङ्गबाट, यस्तो अव्यवहारिक ढङ्गबाट र यस्तो अव्यवसायिक ढङ्गबाट सम्बोधन नगरिदिनुहोस् भन्दा प्रहरी सरहरूको चेतावनी हुन्छ, जे गर्न सक्छस् गर।
त भने ए नाम हेर्न यहाँ, नाम हेर, नाम हेर्न यहाँ, के गर्छस्? नाम हेर यहाँ। के गर्नु सकिनँ? तपाईँले त भने? हो भने। तपाईँले त भने हो? हो भने, त भने। त भने हो? ए, मैले तपाईँ भन्दा पनि तपाईँले त भने हो? तपाईँ वर्दीमा भएर मैले केही गर्न सकिनँ सर। होइन, के पनि ल, अब त तपाईँलाई हात हाल्नु पनि केही मिल्दैन, तपाईँलाई हात हाल्नु मिल्दैन सर। होइन, त भन्ने तपाईँले, तपाईँ भन्दा फेरि फेरि भन्दै फेरि भन्नु त, एकचोटि त भन्नु। वर्दीमा त भने नियममा तपाईँले गर्नु पऱ्यो नि सर। राम्रो कुरा भनिरहेको छु मैले।
प्रहरी यसरी अराजक किन भइरहेको छ? हामीले सरोकारवालाहरूलाई प्रश्न गरेका छौँ। उहाँहरूका अनुसार प्रहरीमा ड्युटीदेखि वृद्धि विकाससम्ममा समस्या छ। प्रहरीले आधारभूत सेवा सुविधा पनि पाउन सकिरहेका छैनन्, जसमध्ये पनि जुनियर अफिसरहरू त ती सबै कुराबाट वञ्चित छन्। सिनियर अफिसरले सहज ढङ्गबाट ड्युटी गर्दा, कार्य सम्पादन गर्दा जुनियर प्रहरी अधिकृतहरू जो साँच्चै जनताको नजिक रहेर फिल्डमा लगेर काम गर्छन्, उनीहरू अन्यायमा छन्, असन्तुष्ट छन्। असन्तुष्टि थुप्रिएर बसेको छ, नपोखिनु पर्ने हो, तर थुप्रिएपछि पोखिने बेला भएपछि कतै न कतै त पोखिने नै भयो।
असही भनेको जुनियर अफसर र हलदार सिपाही भनेको नेपाल प्रहरीको मेरुदण्ड हो। तिनीहरू लक्षित प्रोग्रामहरू, कल्याणकारी योजनाहरू कहिले पनि नेपाल गभर्मेन्टले लन्च चाहिँ गरेको मैले देखेको छैन। वर्कलोड एकदमै धेरै छ, राम्रोसँग सुत्न पनि पाउँदैनन्। एउटै खाटमा कचल्टिएर 3 जनासम्म पनि सुतेको मेरो पनि अनुभव छ, 3 जनासम्म होइन। त्यो न्यूनतम बेसिक सुविधा पनि गभर्मेन्टले दिन सकेका छैन। समग्रमा भन्नुपर्दा भविष्य चाहिँ नि अन्धकार। यो देखेको अवस्थामा प्रहरी जहिले पनि के हुन्छ त, स्ट्रेसमा हुन्छ। स्ट्रेसमा छ भन्दैमा उसले नागरिकसँग दुर्व्यवहार गर्न त मिल्दैन, तर प्रहरीलाई नागरिक मैत्री वातावरणमा कार्य गर्ने वातावरण चाहिँ सरकारले पनि त बनाइदिनु पर्ला नि।
यद्यपि प्रहरीले सीमित स्रोत साधनका बावजुद काम गरिरहेको छ, कर्तव्य पालनाको क्रममा कतिपय प्रहरीहरू अङ्गभङ्ग भएका छन् र कतिपय प्रहरीले ज्यान नै गुमाएका छन्। आफ्नो कर्तव्यलाई पूर्ण रूपमा 100% ढङ्गबाट जनतालाई सम्झेर पुरा गर्ने ती सबै प्रहरी कर्मचारीप्रति सम्मान छ, तर वर्दीको बलमा जनतामाथि बुट बजार्ने प्रहरीलाई कानुनअनुसार कारवाही हुनैपर्छ, अन्यथा यसले प्रहरीको साख गुमाउँदै जान्छ। क्यामेरामा लक्ष्मण आजादका साथमा Sushman Vishwakarma, space 4K television, Kathmandu.
दर्शकवृन्द, प्रहरीको ड्युटी सेवा सुविधादेखि वृद्धि विकाससम्ममा समस्या छ। यी सबै खेपिरहेको प्रहरी संगठनमा राजनीतिक हस्तक्षेप पनि बढ्दो छ। सिनियर अफिसरले सहज ढङ्गबाट कार्य सम्पादन गर्दा आधारभूत सेवा भनी नपाउने जुनियर अफिसर अन्यायमा छन्, असन्तुष्ट छन्। आखिर प्रहरीले आफ्ना कर्मचारीलाई किन सन्तुष्टि दिन सकिरहेको छैन? प्रहरी आन्तरिक सुधार र कल्याणकारी विषयलाई किन प्राथमिकतामा राख्दैन? प्रहरीलाई रिस उठेकै भरमा नागरिकले कहिलेसम्म अनाहक वर्दीधारीको बोट खाने? हाम्रो टिमले नेपाल प्रहरीलाई प्रश्न गरेको छ।
प्रवक्ताज्यू नमस्कार, स्वागत छ।
हस्, धन्यवाद।
यो चितवनको घटनापछि चाहिँ सीमित स्रोत साधनका बावजुद नागरिकको जीवधनको सुरक्षामा निकै महत्त्वपूर्ण काम गरिरहेको प्रहरी सङ्गठन, यो 80,000 प्रहरीको यो फौज, यसमा चाहिँ बेला बेलामा चाहिँ भएका सामान्य त्रुटिहरूले चाहिँ आलोचनामा तानिन्छ र साख चाहिँ थोरै खस्काइदिन्छ। यो घटनामा चाहिँ थप अनुसन्धान तपाईँहरूले समिति पनि गठन गर्नुभएको छ, थप जानकारी के छ यस सम्बन्धमा?
अहिले त्यो समितिले काम गर्दैछ। वास्तवमा हामीले यो समिति गठन गर्नुको उद्देश्य त्यो घटना भयो, अब त्यो हामीले भिजुअलमा पनि देखेका छौँ, तर त्यो घटनाको हुनुको पछाडि कारण केहरू हुन सक्छन् र त्यस्ता प्रवृत्तिहरू निष्पादन गर्नलाई सङ्गठनले थप के उपायहरू अवलम्बन गर्न सक्छ भन्ने हिसाबको ऊ पनि हो। त्यसलाई कारवाही गर्नुको एउटा आफ्नो पार्ट छँदैछ, उसले गरेको आफ्नो हिसाबको जुन त्रुटि छ जुन छ त्यसलाई प्रहरीको हाम्रो जुन नीति नियम हाम्रो आचरण व्यवहारभन्दा फरक किसिमका एक्टिभिटिजहरू देखिसकेपछि हामी तिनीहरूलाई कारवाही गर्न सक्छौँ।
हजुर,
त्यो एउटा पक्ष भयो भने बाँकी अन्य थप प्रहरीहरूलाई सुधारात्मक गर्नको लागि अथवा त्यस्तो घटनाहरूको पुनरावृत्ति नहोस् नदोहोरियोस् भन्नको लागि हामीले के उपाय अवलम्बन गर्न सकिन्छ त्यसको उद्देश्य पनि हो यो समितिको काम। त्यसले गर्दाखेरि समितिले दिएको अलिकति विस्तृत रूपमा चाहिँ त्यसले चाहिँ यो सबै डिटेल अनुसन्धान गरिसकेपछि उसले आफ्नो प्रतिवेदन पेस गर्छ। त्यो प्रतिवेदनको आधारमा एउटा पार्ट उसलाई कारबाहीको पार्ट होला, दोस्रो पार्ट बाँकी हामीले बाँकी सदस्यहरूलाई सचेत गराउनु पर्ने अथवा हामीले लिनुपर्ने मेजर्सहरूको बारेमा एउटा पार्टहरू हुन्छ।
यो घटनामा मैले चाहिँ यो विषयसँग सम्बन्धित समाचार सङ्कलन गर्ने सिलसिलामा चाहिँ जो प्रहरी कर्मचारीले व्यक्तिमाथि चाहिँ कुटपिट गर्नुभयो, यो यदि यो स्रोत पुष्ट साँचो हो भने यद्यपि अनुसन्धान गइरहेको विषयमा तपाईँहरू बढी नखुल्नु होला। उहाँलाई चाहिँ केही पारिवारिक समस्या थियो, त्यो पारिवारिक समस्याको प्रेसर पनि त्यो जुन चेक जाँचको क्रममा त्यो दृश्यमा थोरै चाहिँ उहाँ त्यो हिसाबले आउनुभयो कि पारिवारिक चिन्तनको कारणले भन्ने छ कि यो सत्य हो सर?
अब यसलाई एउटा कुरा अब त्यही पार्टमा म अहिले के हो भन्ने कुरा भन्दा पनि हामी ह्युमन बिहेभियरहरूको पार्टहरूमा चाहिँ उसका आफ्ना आन्तरिक उसले धेरै रोल खेलेका हुन्छन्।
हजुर।
त्यसले गर्दाखेरि हामी हरेक प्रहरी कर्मचारीहरूलाई उसले गर्नुपर्ने काम कर्तव्य दायित्वको बारेमा सचेत रहिरहँदा पनि कहिलेकाहीँ यस्ता छिटपुट घटनाहरू गएको हामीले फेला पारेका छौँ। तिनीहरूलाई सचेत गराउने, कारबाही गर्ने, तिनीहरूलाई करेक्सन गर्ने कामहरू पनि भइरहेको अवस्था छ। त्यस्तै अब ह्युमन बिहेभियरले ठुलो पार्टहरू खेल्छ, उनीहरूको आफ्नो तत्काल हुने उसले नि धेरै रोल खेलिरहेको हुन्छ यस्ता चिजहरू। यो नर्मल प्रहरी टेन्डेन्सी होइन। त्यसले गर्दाखेरि यसको अब पर्टिकुलर घटना हरेक घटनाहरू फरक पनि हुन सक्छन्। त्यसले गर्दा यही घटनामा पर्टिकुलरली के इस्यु थियो भन्ने कुराहरू चाहिँ अब छानबिनपछि नै हामी भन्न सक्छौँ।
खास प्रहरी त राष्ट्र सेवक हो। यद्यपि त्यो भिडियो हेर्दाखेरि चाहिँ देखिन्छ कि असै साहबले चाहिँ उच्चारण गर्नुभएको शब्द सुन्दाखेरि फोन गर्नुहुन्छ टाइपको जस्तो शक्ति देखाएको जस्तो, जो चाहिँ जसले मापसे सेवन गरिएको भनिएको छ। यदि जे भए पनि कानुनी उपचार गर्ने उपाय त छ प्रहरीसँग, आवश्यक कानुनी प्रक्रियामा लैजाने त्यत्रो अधिकार नै छ। तर चाहिँ प्रहरीले समय समयमा यो व्यावसायिक आफ्नो आचरण, व्यावसायिक खुबिलिटी किन गुमाउँछ? यो खास सङ्गठनले उनीहरूलाई चाहिँ सकारात्मक बनाउन नसकेको हो कि तपाईँहरूको आन्तरिक मूल्याङ्कन चाहिँ के छ यसमा? खास किन भइरहेछ यो पटक पटक दोहोरिने भयो?
होइन, सकारात्मक बनाउन नसक्यो भने यस्ता धेरै घटना हुन्छन्। प्रहरीले संयमता पनि अपनाउँछ धेरै ठाउँमा। बेला बेलामा धेरै यस्ता अवस्थाहरू देखिन्छन् जसमा चाहिँ प्रहरीमाथि दुर्व्यवहार भएको घटनाहरू पनि हामीले प्रशस्तै फेला पार्न सकिन्छ।
त्यो छ। कर्तव्य पालनाको सिलसिलामा ज्यानै गुमाएका पनि छन्।
तर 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 त्यस्तो अवस्थामा हुँदाहुँदै पनि अब उहाँहरूले चाहिँ कानुनी रूपमा चाहिँ कानुनको आधारमा गर्नुपर्ने ऊहरू बाहेक अथवा कारबाही बाहेकका अन्य किसिमका कारबाहीहरू चाहिँ ती चाहिँ यथोचित होइनन् भनेर हामीले त्यसै हिसाबले सचेत गराउने यो गर्ने भइरहेको छ। त्यस कारण चाहिँ केही घटनाहरू हुन सक्छन्, यसले समष्टिगत रूपमा चाहिँ प्रहरीको टोटलै उ भएको अथवा त्यो चाहिँ प्रहरीको मेन्टालिटी नै त्यस्तो हो कि भन्ने हिसाबको त्यो चाहिँ होइन। डेफिनेटली मैले भनिहालेँ छिटोले तत्काल मान्छेमा विभिन्न चिजका अब रिस, आवेग, द्वेष प्रत्येकमा ऊहरूमा हुन्छन्। त्यस्ता चिज कन्ट्रोल गर्ने हामीले विभिन्न किसिमका योहरू उपायहरू अपनाउनु गरेका छौँ। उहाँहरूलाई काउन्सिलिङ गर्ने, विभिन्न ठाउँमा काउन्सिलिङ गर्ने, साइको ऊहरू काउन्सिलिङको पार्टहरू हामीले कन्टिन्युसली भइरहेकै अवस्थाहरू छन्। त्यसले गर्दाखेरि छिटपुट घटनाहरूलाई अब एज अ होल उसमा यो सबैमा त्यस्तो भएको अवस्था चाहिँ होइन।
अब हामीले चाहिँ यो पूर्व प्रहरीहरू, यो सुरक्षा क्षेत्रका जानकारहरूसँग कुरा गर्दाखेरि के भन्नुहुन्छ भन्दाखेरि यो तल्लो तहमा फिल्डमा खटिएर जनतासँग सबैभन्दा चाहिँ नजिक भएर काम गर्ने जुनियर अफिसर असै होइन, त्यो हवलदार जवानहरू चाहिँ एकदमै बढी समय चाहिँ ड्युटीमा खटिने, पारिश्रमिक पनि थोरै, सेवा सुविधा पनि थोरै, अब त्यहाँ बस्ने खाने सुविधा पनि अत्यन्त चाहिँ आधारभूत तहको पनि नहुने गर्दाखेरि यस्ता यस्ता कुराले चाहिँ उहाँहरूको कार्य सम्पादनमा चाहिँ कहिलेकाहीँ चाहिँ त्रुटि आउँछ, त्यो साँच्चीकै असन्तुष्टि भरिएको हुन्छ र कतै पोखिनु नपर्ने हो तर पोखिन्छ भन्ने गर्नुहुन्छ सुरक्षा क्षेत्रका जानकारहरू। यसमा सङ्गठनको आन्तरिक भनाइ के छ?
होइन, अब एउटा कुरा के हो भनेदेखि हामीले दुईवटा चिजहरूको हेर्नुपर्ने हुन्छ यसको लागि। हाम्रो आफ्नो आन्तरिक क्षमता के हो भन्ने कुरा हेर्नु होला। अहिले जुन प्रहरी कर्मचारीले के सुविधाहरू पाउँछन् प्रहरी कर्मचारी भए बापत भन्ने कुरा हो। कम्पेरिटिभली हामीले धेरै स्वास्थ्य सेवाका प्रहरी कर्मचारीलाई स्वास्थ्य सेवा निःशुल्क छ, हाम्रो आफ्नै हस्पिटलहरू छन्, हाम्रो सब्सिडाइजमा स्कुलहरू छन्, रासन पाउँछ, तलब पाउँछ र अन्य वृत्ति विकासका अवसरहरू धेरै छन्। त्यसले गर्दाखेरि त्यो अवस्थाले त्यही कारण नै यो सबै चिज हुनुको पछाडि होइन, किनभने नभए त्यो टाइपका इस्युहरू धेरै ठाउँमा देखिन्थे। अब त्यो मैले भने यी समस्त धेरै चिजको कम्बिनेसनको अब पार्टहरूमा हुन सक्छन्। त्यसको चाहिँ मान्छे अनुसार प्रत्येक व्यक्ति व्यक्ति फरक नेचरकाहरू हुन्छन्। त्यस कारण ती व्यक्तिगत इस्यु निस्केका कुराहरू हुन्, ती सङ्गठित रूपमा चाहिँ सबै सदस्यबाट त्यसरी हुने अथवा चाहिँ यो होल उस नै त्यो हो भने हामी त धेरै घटनाहरू देख्नु पर्थ्यो नि त। तर धेरै ठाउँमा हामीले संयमता पनि त देखेका छौँ। त्यसले गर्दाखेरि त्यो अवस्था हो जस्तो लाग्दैन हाम्रो अहिलेसम्मको हालसम्मको उसले पनि।
दर्शकवृन्द, प्रहरीले सीमित स्रोत सुविधाको बावजुद काम गरिरहेको छ। राज्यले सीमित स्रोत मात्र दिएको बेला प्रहरीले दैनिक 18 देखि 20 घण्टासम्म आफ्ना जवानलाई खटाएर नागरिकको जीवधनको सुरक्षा गरिरहेको छ। कर्तव्यको पालनाको सिलसिलामा कैयौं प्रहरीले ज्यान समेत गुमाएका छन्। ती प्रहरीप्रति उच्च सम्मान छ, तर वर्दीको बलमा एक साधारण नागरिकमाथि बुट बजार्ने प्रहरीमाथि कानून अनुसार कारवाही हुनै पर्छ, अन्यथा यसले प्रहरी संगठनको साख गुम्दै जानेछ। हवस् त, आजलाई कार्यक्रम एंगल 360 यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।